मिनासान कोन्निचिवा दोरा सेन्सेई देश। आज हामी यस भिडियोमा मिन्नानो निहोङ्गो लेसन 2 को भोक्याबुलरी पढ्नेछौँ। सा हाजिमे मास्यौ। कोरे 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 भनेको यो, यो कुनै पनि कुरालाई यो भनेर देखाउनलाई चाहिँ हामी कोरे भनेर युज गर्छौँ है। सोरे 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 भनेको त्यो, त्यो भनेर भन्नलाई चाहिँ हामी सोरेको प्रयोग गर्छौँ। आरे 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 भनेको उ त्यो, उ त्यो भनेर देखाउनको लागि चाहिँ हामी आरेको प्रयोग गर्छौँ है। यो भनेको कोरे, त्यो भनेको सोरे र उ त्यो भनेको आरे हो है। अब छ कोनो कोनो कोनो। कोनो भनेको यो, कोनो भनेको यो। सोनो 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 भनेको त्यो, त्यो भन्नलाई हामी सोनो भनेर भन्छौँ। र अर्को छ आनो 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 भनेको उ त्यो। कोनो भनेको यो, सोनो भनेको त्यो र आनो भनेको उ त्यो। कोरे सोरे र आरे भनेको नि यो त्यो उ त्यो हो। कोनो सोनो आनो भनेको पनि यो त्यो उ त्यो हो। यो हामीले लेसन 2 मा चाहिँ यही दुईटाको चाहिँ हामी ग्रामर पढ्नेछौँ। ग्रामर चाहिँ यसभन्दा पछाडिको भिडियोमा हामी अध्ययन गर्नेछौँ है। होन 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 भनेको पुस्तक अर्थात् किताबलाई चाहिँ हामी होन भनेर भन्छौँ। जिस्यो जिस्यो, फेरि एकचोटि भन्नुहोस् त सबैले, जिस्यो। जिस्यो भनेको शब्दकोश, शब्दकोशलाई चाहिँ हामी जिस्यो भनेर भन्छौँ। जासी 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 भनेको पत्रिका अथवा जुन म्यागजिनहरू हुन्छ त्यसलाई हामी जासी भनेर भन्छौँ। सिनबुन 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 भनेको चाहिँ न्युज पेपर अखबारहरूलाई चाहिँ हामी सिनबुन भनेर भन्छौँ। नोतो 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 भनेको चाहिँ नोटबुकलाई चाहिँ हामी नोतो भनेर भन्छौँ। चुगेकिमास। तेच्चेउ, एकचोटि फेरि भन्नुहोस् त, तेच्चेउ। तेच्चेउ भनेको चाहिँ पकेट नोटबुकलाई चाहिँ हामी तेच्चेउ भनेर भन्छौँ। तेच्चेउ भनेको गोजीमा हाल्न मिल्ने खालको सानो नोटबुकलाई चाहिँ हामी तेच्चेउ भनेर भन्छौँ। मेइसी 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 भनेको बिजनेस कार्ड, व्यापार कार्डलाई चाहिँ हामी मेइसी भनेर भन्छौँ। कादो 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 भनेको कार्डलाई चाहिँ हामी कादो भनेर भन्छौँ। एनपिचु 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 भनेको सिसा कलम अर्थात् पेन्सिललाई चाहिँ हामी एनपिचु भनेर भन्छौँ। बोरुपेन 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 भनेको चाहिँ बल पेन अर्थात् डट पेनलाई चाहिँ हामी बोरुपेन भनेर भन्छौँ। स्यापुपेन्सिरु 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 भनेको चाहिँ मेकानिकल पेन्सिललाई चाहिँ हामी स्यापुपेन्सिरु भनेर भन्छौँ। खागी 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 भनेको साँचो अर्थात् चाबीलाई चाहिँ हामी खागी भनेर भन्छौँ। तोकेई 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 भनेको घडी, घडीलाई चाहिँ हामी तोकेई भनेर भन्छौँ। खासा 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 भनेको छातालाई चाहिँ हामी खासा भनेर भन्छौँ। खाबान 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 भनेको झोला अर्थात् ब्रिफकेसलाई चाहिँ हामी खाबान भनेर भन्छौँ। सिडी भनेको सिडी नै भइहाल्यो। तेरेबी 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 भनेको टेलिभिजनलाई चाहिँ हामी, टिभीलाई चाहिँ हामी तेरेबी भनेर भन्छौँ। चुगिकिमास। राजिओ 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 भनेको रेडियोलाई चाहिँ हामी राजिओ भनेर भन्छौँ। कामेरा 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 भनेको क्यामेरालाई चाहिँ हामी कामेरा भनेर भन्छौँ। इसु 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 भनेको कुर्सीलाई चाहिँ हामी इसु भनेर भन्छौँ।
च्योकोरेतो, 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 च्योकोरेतो भनेको चक्लेट। कोही, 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 कोही भनेको कफी। कफीलाई चाहिँ हामी कोही अर्थात् कोही भनेर भन्छौँ है। कोनप्युता, कोनप्युता, कोनप्युतालाई हामी कम्प्युटर भनेर भन्छौँ, अर्थात् कम्प्युटरलाई हामी कोनप्युता भनेर भन्छौँ। ओमियागे, ओमियागे, यो ब्राकेटमा भएको कुरा चाहिँ भन्दा पनि हुन्छ नभन्दा नि हुन्छ। यो ओले चाहिँ यसलाई पोलाइट बनाउने काम गर्छ है। मियागे मात्रै भन्दा नि हुन्छ, ओमियागे भन्दा नि हुन्छ। यो भनेको चाहिँ ओमियागे भनेको कोसेली, कोसेली अर्थात् हाम्रो गिफ्टहरूलाई चाहिँ हामी ओमियागे भनेर भन्छौँ। एइगो, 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 एइगो भनेको अङ्ग्रेजी भाषा, इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ हामी एइगो भनेर भन्छौँ। निहोन्गो, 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 निहोन्गो भनेको जापानिज भाषालाई हामी निहोन्गो भनेर भन्छौँ। गो, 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 गो भनेको भाषा। नानी नानी गो भनेको नानी नानी भाषा भनेको छ। जस्तै यो गोको अगाडि ए अनि गो राख्यो भनेदेखि इङ्ग्लिस भाषा। जस्तै नेपारू गो भनेको नेपाली भाषा, निहोन गो भनेको जापानिज भाषा। यसरी चाहिँ हामीले गोको अगाडि चाहिँ कुनै पनि देशको नाम राख्यो भनेदेखि त्यो देशको भाषा भन्ने अर्थ लाग्छ है। र नान, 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 नान भनेको के, कुन, कति। नान देशका भनेको के हो भनेको, नानसाई देशका भनेको कति वर्ष हो भनेको। त्यही भएर यो नानको अर्थ चाहिँ के पनि हो, कुन पनि हो, कति पनि हो है। यो सबै भन्दाखेरिमा हामीले नानको प्रयोग गर्छौँ। सो उ, सो उ, सो भनेको त्यसो, त्यस्तो भन्नलाई चाहिँ हामी सौको प्रयोग गर्छौँ। अब हामी यहाँ रेन्सी उसीमा भएको र खाइबामा भएको कोतोबाहरू पढौँ है त। आनो, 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 यो भनेको चाहिँ एउटा हेजिटेसन हो। यो भने यसको अर्थ चाहिँ भन्ने अर्थ लाग्छ। यो चाहिँ अकमकै भन्न लागेको कुरा दिमागमा झट्ट नआउँदाखेरिमा चाहिँ प्रयोग गरिन्छ है। जस्तै केही भन्न लागिरहेको छ, के भन्ने भनेर ट्याक्क दिमागमा केही कुरा नआउँदाखेरिमा हामी आनो भनेर भन्छौँ। ए, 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 यो ए भनेको चाहिँ केही आशा नगरेको कुरा सुन्दाखेरि चाहिँ प्रयोग गरिन्छ है। दौजो, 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 दौजो भनेको चाहिँ लिनुहोस्। कसैलाई केही कुराहरू दिँदाखेरिमा चाहिँ हामी दौजो भनेर भन्छौँ। जस्तै कसैलाई हामी कफी दिनु पर्यो भनेदेखि कोही ओ दौजो भन्छौँ, कफी लिनुहोस् भन्छौँ। जस्तै हामी कसैलाई चाहिँ एनपिचु सिसा कलम दिनु पर्यो भनेदेखि एनपिचु ओ दौजो सिसा कलम लिनुहोस् भनेर चाहिँ हामीले दौजोको प्रयोग गरेर चाहिँ हामी कसैलाई केही कुरा लिनुहोस् भन्नलाई चाहिँ प्रयोग गर्छौँ। अर्को छ दौमो आरिगातो गोजाइमास। एकचोटि फेरि भन्नुहोस् त सबैजनाले, दौमो आरिगातो गोजाइमास, दौमो आरिगातो गोजाइमास। दौमो आरिगातो गोजाइमास भनेको धेरै धेरै धन्यवाद भन्नलाई चाहिँ हामी दौमो आरिगातो गोजाइमासको प्रयोग गर्छौँ। अर्को छ सौदेशका, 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 सौदेशका भनेको हो र भनेर सोध्नलाई चाहिँ हामी सौदेशका भनेर भन्छौँ। चिगाइमास, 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 चिगाइमास भनेको त्यस्तो होइन, तपाईँ गलत हुनुहुन्छ भन्नलाई चाहिँ हामी चिगाइमास भनेर भन्छौँ। आ, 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 आ भनेको ओहो, केही कुराको बारेमा सचेत हुँदाखेरि मात्रै प्रयोग गरिन्छ है। यो पनि एउटा हेजिटेसन नै हो। कोरेकारा ओसेवानी नारीमास भनेको चाहिँ आउने दिनहरूमा हजुरको सहयोगको अपेक्षा राख्दछु भनेर भन्नलाई चाहिँ हामी कोरेकारा ओसेवानी नारीमास भनेर भन्छौँ। कोरेकारा ओसेवानी नारीमास भनेको अब आउने दिनहरूमा हजुरको सहयोगको अपेक्षा राख्दछु भन्नलाई चाहिँ हामी कोरेकारा ओसेवानी नारीमास भन्छौँ। अर्को छ कोचिराकोसो योरोसिकु ओनेगाइसी दौजो ओनेगाइसीमास भनेको छ। कोचिराकोसो योरोसिकु दौजो ओनेगाइसीमास भन्दा पनि भयो, नभए यो ब्राकेटमा भएको कुरा चाहिँ कम्पलसरी छैन है। कोचिराकोसो योरोसिकु ओनेगाइसीमास भन्दा पनि हुन्छ। कोचिराकोसो योरोसिकु ओनेगाइसीमास भनेको चाहिँ मलाई पनि भेटेर खुसी लाग्यो भनेर भनेको।
हामीले एक लेसनमा चाहिँ दोजो योरोसिकु ओनेगाइसिमास भनेर भनेका थियौँ नि। दोजो योरोसिकु ओनेगाइसिमास भनेको तपाईँलाई भेटेर खुसी लाग्यो भनेर भनेको, त्यसको रिप्लाईमा चाहिँ हामीले कोचिराकोसो योरोसिकु ओनेगाइसिमासको चाहिँ प्रयोग गर्छौँ। यसको चाहिँ अर्थ हुन्छ मलाई पनि भेटेर खुसी लाग्यो भन्ने अर्थ हुन्छ है। ल साथीहरू, हामीले लेसन 2 मा पढ्न पर्ने भोक्याबुलरीहरू यति नै हो। तपाईँहरूले यो भोक्याबुलरीलाई चाहिँ एकदम नोट गर्दै याद गर्दै जानुहोला। एकैचोटि यो सबै भोक्याबुलरीहरू याद गर्नलाई गाह्रो हुन्छ। सुरुमा 5वटा लेख्नुहोस्, त्यसलाई याद गर्नुहोस्, फेरि अर्को 5वटा लेख्नुहोस्, याद गर्नुहोस्। यसरी जानुभयो भनेदेखि तपाईँहरूले लङ टर्मसम्म नबिर्सने गरी तपाईँहरूले भोक्याबुलरी सम्झिन सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी लेसन 3 मा अर्को भिडियोमा अवश्य भेट्ने नै छौँ। त्यो बेलासम्मको लागि सायोनारा, माता ने मिनासान, गाम्बाते कुदासाई।